धेरैको मनमा एउटा खुल्दुली हुन्छ, गर्भमा छोरा छ कि छोरी। अझ कतिलाई त लाग्छ कि केही महिनापछि मात्र बच्चाको लिङ्ग बन्छ। तर के तपाईलाई थाहा छ बच्चा छोरा हुने कि छोरी भन्ने कुरा? आमाको पेटमा बच्चा बस्ने बित्तिकै अर्थात् पहिलो सेकेन्डमै निश्चित भइसकेको हुन्छ। आजको भिडियोमा म तपाईलाई विज्ञानको यो रोचक तथ्य एकदमै सजिलो भाषामा बुझाउनेछु। नमस्ते, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। सबै कुरा सहज रूपमा जान्न र बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरैलाई लाग्न सक्छ कि 3-4 महिनापछि मात्र छोरा वा छोरी छुट्टिने हुन्छ, तर वास्तविकता अलि फरक छ। सुरुवात जब महिलामा XX र पुरुषमा XY chromosome हुन्छ, यदि पुरुषबाट एक्स आयो भने छोरी र वाई आयो भने छोरा हुन्छ। यो सबै काम गर्भ रहँदाकै दिन हुन्छ। अङ्ग कहिले बन्छ? सुरुका केही हप्तासम्म छोरा होस् या छोरी भिडियो एक्सरे अल्ट्रासाउन्डमा हेर्दा उस्तै देखिन्छन्। गर्भको 9 देखि 11 हप्तातिर मात्र यौनाङ्गहरू बाहिरी रूपमा विकसित हुन थाल्छन्। अब यसलाई कसरी बुझ्ने त? जस्तै हामीले मकैको बिउ रोप्छौँ, त्यो बिउ सेतो मकै फल्ने हो कि पहेँलो मकै फल्ने हो भन्ने कुरा पहिले नै थाहा हुन्छ। तर मकैको घोगा नहालुन्जेलसम्म हामीले बाहिरबाट हेरेर कुनै पनि कुरा थाहा पाउँदैनौँ। ठ्याक्कै त्यस्तै बच्चाको लिङ्ग सुरुमै तय हुन्छ, तर बाहिरबाट देखिन चाहिँ समय लाग्छ। साधारणतया गर्भ रहेको 18 देखि 20 हप्तासम्म लगभग 5 महिनातिर भिडियो एक्सरे गर्दा बच्चाको लिङ्ग प्रष्ट देखिन्छ। तर नेपालको कानुन अनुसार गर्भमा रहेको बच्चाको लिङ्ग पहिचान गर्नु र कसैलाई बताउनु दण्डनीय अपराध हो। छोरा होस् या छोरी, दुवै भगवानका वरदान हुन् र दुवैलाई समान माया र अवसरको खाँचो पर्छ। आशा छ आजको यो छोटो जानकारीले तपाईँको अन्यल हटाउन मद्दत गरे होला। यस्तै उपयोगी जानकारीमूलक भिडियोका लागि नेपाल सञ्जाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको मनमा कुनै पनि प्रश्न छन् भने भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। तपाईको प्रश्नको उत्तर हामीले जति सक्दो छिटो दिने प्रयास गर्नेछौँ। अन्य यो जानकारीबाट अन्यलमा रहेका आमाहरूलाई यो भिडियो सेयर गर्नुहोस् ताकि उहाँले सही जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अर्को नयाँ र एकदमै जानकारीमूलक भिडियोमा फेरि भेटौँला। तपाईँ हामीसँग अन्य प्लेटफर्म जस्तै युट्युब, टिकटक र फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।